छानबिन होस् यो अडियोको पनि र कम्बोडिया सरकारसँग नेपाल सरकारले आग्रह गरोस् भन्ने छ। कसले गर्ने? केपी ओली आफै प्रधानमन्त्री। अनि के गरिरहेछ भने रवि लामिछाने अब अहिले फेरि केपी ओली भ्रष्ट नभएर कुलमान घिसिङ भ्रष्टाचार हो, यो देशको भ्रष्टाचारी हो, उनी विरुद्ध भ्रष्टाचारको छानबिन गरेको समिति गठन भइसक्यो। बालेनकोले जुन जरिवाना गरे सिङ्गो एमाले खनिरहेको छ, उनलाई फेरि नतिर्ने, 1 लाख नतिर्ने, बालेन सकाउने खेलमा फेरि लागिरहेको छ। सबैको स्ट्राटेजी कुलमान घिसिङ देखिन सक्ने, बालेन देखिन सक्ने, दुर्गा देखिन सक्ने, हर्क देखिन नसक्ने, को हो त नयाँ आउने शक्ति विरुद्ध रवि लामिछाने देखिन सक्ने, यी सबैलाई सत्ता र शक्तिको दुरुपयोग गरेर सकाउने खेलमा लाग्नु यो के ख्यालख्यालको कुरा हो त? को हुन् त केपी ओली? दरबार मार्गले देखाइसकेको छ, 1 लाख बोलाएको ठाउँमा 5,000 जनता आएनन्। त्यो 10,000 जनता अटाउने ठाउँमा तपाईँको आधाभन्दा बढी त्यो खाली रह्यो। 4 घन्टा 5 घन्टाको यिनीहरूको कार्यक्रमको सेड्युल 2 घन्टामा छोट्याएर भागाभाग भयो। हेर्नुहोस्, जहाँ गयो त्यहाँबाट बालवाला प्रधानमन्त्री भाग्नु परेको छ, उनी विरुद्ध नाराबाजी भएको छ। अझ युवाहरूको आक्रोशले त यही बेला मार्नुपर्छ भन्ने प्लानसम्म बनाउन थालेको छ। यो चान्चुने कुरा होइन, बुझ्नु भएन?
यहाँको प्रधानमन्त्रीले बोल्नुभएको भाषणमा तपाईँले सुन्नुभयो, त्यहाँको कम्बोडियाको मात्रै होइन, अमेरिकाको आधी बैङ्कको पैसा नै मेरै हो भन्ने भोलि त त्यहाँ हेर्न जाने कसैले होइन, त्यो सुन्नुभयो कि नै?
योभन्दा लज्जास्पद, योभन्दा देश विरुद्धको आवाज अरू कुनै पनि हुँदै होइन। तपाईँले मेरो आलोचना गरेर भए त म को हो? संवैधानिक पदमा छु, मैले केही दुरुपयोग गरेको छु? उनी यो देशको अहिले अभिभावक हुन्, कार्यकारी प्रमुख हुन्। जनताले लगाएको आरोपको सही ढङ्गले जवाफदेहिता प्रस्तुत गर्नुपर्ने हो कि उल्टो झगडा गर्ने जनतासँग? पत्रकारलाई हकारेको सुन्नुभएको छ? भिडियोहरू छ्यापछ्याप्ती देख्नुभयो होला नि। तपाईँ कस्तो प्रश्न सोधेको? मैले आजसम्म गल्ती नै गरेको छैन त मैले गल्ती के गरेँ भने किनभने उल्टै हकारेको छ पत्रकारलाई। अब अस्ति को हो यो बोल्ने, जे पाए त्यही बोल्ने भनेर संसद भवनमै हकारेको एउटा भिडियो मैले बिहान हेरिरहेको थिएँ। यस्ता अराजक, यस्ता तपाईँको असभ्य, यस्ता कुपात्रहरूलाई नेपाली जनताले स्वस्तिक चिन्ह हालेर बारम्बार भोट दिएर चुनाव जिताएका छन्। दशा त भोग्नै पर्छ नि। यो सबै उनीहरूको काला कर्तुत जस जसले भण्डाफोर गर्छ सबैलाई यिनीहरूले गर्ने प्रयास यही गर्छन्। तर यिनीहरूको दिनगिन्ती सुरु छ, जहाँ गयो त्यहाँ हारेका छन्। नेपाली जनतालाई फेरि नयाँ एउटा पाउला पलाएको छ, नयाँ आश पलाएको छ र त्यो 84 कुर्नै पर्दैन, 81मै यिनका सबै काला कर्तुत बाहिर आउँछन् र यिनीहरू अन्ततोगत जेलमा हुन्छन् जस्तो लाग्छ मलाई। जय नेपाल।
अभिभावक थुनिदिनु भएको छ, हामी खुसी छैनौँ। अहिले आएर बाध्यतामा बोल्नु परेको।
फेरि समात्ला नि।
जिन्दगी समात्ने कि सीमित हो नि। यहाँ के छ र, भित्र बाहिर हो, घरको ढोका चाहिँ हो, केही फरक पर्दैन। उहाँलाई विदेश लगेर थुन्दैन, आफ्नै देशमा उसको अच्छा अच्छा व्यक्ति गएर, राम्रो राम्रो व्यक्ति गएर थुन्नेको ठाउँ हो, त्यसमा पिर मान्न पर्दैन। तर अब आन्दोलन ढङ्गसित गरेर सबैलाई समेटेर सबैलाई हातमाले गरेर
हेलो।
त्यही त नि, अब तपाईँलाई स्पष्ट कुरा गर्दाखेरि देखाउटी धेरै छ यहाँ, गर्ने थोरै छ नि, हेर्नुहोस् न। होइन, यो दुर्गाजी आएपछि स्पष्ट हुन्छ, दुर्गाजीले सब कुरा बुझ्नुपर्छ। उहाँ बुझ्दा बुझ्दा बिचरा परेसान, एउटा व्यक्तिले देशै हाँक्छु भनेर सम्पत्ति छोडेर त्यागेर।